लागु पदार्थको प्रयोग र एचआईभी संक्रमणको न्यूनीकरणका लागि सक्रिय एउटा सामाजिक संस्थाको नाम हो युथ भिजन। समाजका सचेत केही युवाहरूले सन् 1985मा स्थापना गरेको गैर नाफामूलक संस्था युथ भिजन अहिले सामाजिक अभियानकै रूपमा स्थापित भइसकेको छ। लागु पदार्थको अनियन्त्रित प्रयोग र यसैका कारण मानव स्वास्थ्यमा गम्भीर समस्या देखिने क्रम बढ्न थालेपछि स्थापना भएको संस्था युथ भिजनले समाजमा लागु पदार्थको प्रयोग र एचआईभीको संक्रमणलाई न्यूनीकरण गर्नमै आफूलाई समर्पण गर्दै आइरहेको छ। लक्षित समुदायको अधिकारमा आधारित पद्धति अपनाउँदै सरोकारवाला सरकारी, गैर सरकारी तथा सामाजिक सङ्घ संस्थाहरूसँग साझेदारी गर्दै सेवा प्रवाह गर्नु नै युथ भिजनको अभिष्ट हो। यही अभिष्ट पूरा गर्न दत्तचित्त संस्थापकहरू, अनुभवी तथा दक्ष जनशक्ति, लगनशील कर्मचारी र प्रवाहित बृहत सेवा तथा पर्याप्त पूर्वाधारको समष्टिगत स्वरूप नै संस्थाको शक्ति हो। लक्षित समुदायका लागि नवप्रवर्तनकारी सेवा पुर्याउन अब्बल साबित भइसकेको युथ भिजन मौखिक प्रतिस्थापन पद्धति सेवा सञ्चालन गर्ने नेपालकै पहिलो गैर सरकारी संस्था हो। लागु पदार्थका प्रयोगकर्ताहरूका लागि स्वैच्छिक एचआईभी परामर्श तथा रक्त परीक्षण, यौन रोगहरूको निदान तथा उपचार, सङ्क्रमितहरूका लागि हेरचाह तथा स्याहार गृह स्थापना तथा समुदायमा आधारित स्याहार कार्यक्रम यसका विशेषताहरू हुन्। यससँगै लागु पदार्थ प्रयोगकर्ताहरूका लागि क्षति न्यूनीकरण, लागु पदार्थका पुरुष तथा महिला प्रयोगकर्ताका लागि छुट्टा छुट्टै उपचार तथा पुनर्स्थापना केन्द्र सञ्चालन यसका थप आयाम हुन्। अभियान सञ्चालनसँगै त्यसको निरन्तरता र दिगोपनका लागि पनि युथ भिजनले विशेष ध्यान दिएको छ। युथ भिजनले सञ्चालन गरेको सामूहिक तरकारी खेती, प्रिन्टिङ प्रेस त्यसैका केही उदाहरणहरू हुन्, जुन लक्षित समुदायको लागि सञ्चालित आय आर्जनका सफल र उत्कृष्ट परियोजनाहरू हुन्। समयको परिवर्तनसँगै थपिने चुनौतीको सामना गर्न पनि युथ भिजन सचेत छ। यौन तथा प्रजनन स्वास्थ्य, टिबी, हेपाटाइटिस जस्ता सेवालाई एकीकृत रूपमा अघि बढाउनु सचेतनाको सङ्केत हो। सूचना प्रविधिको प्रयोग मार्फत आफ्ना सेवालाई प्रभावकारी रूपमा लक्षित समुदायसम्म पुर्याउन पनि युथ भिजन कटिबद्ध रहेको छ। लागु पदार्थको अनियन्त्रित प्रयोग र यसबाट उत्पन्न हुने समस्या सामाजिक समस्या हुन्। यी समस्याको समाधानका लागि सामूहिक हातेमालो चाहिन्छ। आउनुहोस्, यो अभियानमा एकाकार भई अगाडि बढौँ, स्वच्छ र समृद्ध समाजको निर्माणमा सहभागी बनौँ।